नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलेचुङ मिडिया। र दर्शकवृन्द, अहिले चाहिँ हामी यो बाहुनी भिरको अन्तिम ओल्लो पाटामा छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यसपालि चाहिँ यहाँ नयाँ बाटोबाट टुचन लाग्दैछ। हाम्रो सरहरू चाहिँ बिहानै माथि टुचन लिएर आइसक्नु भएको छ। म सरलाई पनि जोड्न, सर बिहानैबाट जानुभएको थियो होइन?
हजुर, 6 बजीतिर।
6 बजीतिर। यो कतिको लामो टुचन छ हौ यो?
त्यो 600 मिटर।
600 मिटर। माथि कहाँबाट ल्याउनु भयो?
यो माथि जुपाखरीदेखि अलिक तलदेखि मुनि।
जुकपाखरीदेखि। कति केजी हो यो?
केजी त खोइ थाहा भएन, धेरै हुन्छ नि अब।
सम्भव छ। तलबाट बोकेर ल्याउनु सकिँदैन माथिबाट है?
हजुर, बोकेर त के, तानेर त कहाँ सकिन्छ, यो तानेर मात्रै ल्याउने हो।
तानेर ल्याउनु भयो। कतिजना जानुभएको थियो आज?
हामी 12जना।
12जना। एकजना चाहिँ रुममै।
एकजना रुममा खानासाना पकाउने।
गाह्रो भयो होला यो तानेर ल्याउनु।
गाह्रै हुन्छ नि।
कति घन्टा लाग्यो त जुकपाक?
अब 6 बजेपछि अहिले कति बज्यो त्यही अनुसार अब।
राम्रो, 6 घन्टा है। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो सरहरूले आज यहाँनिर टुचन पनि तानेर ल्याइसक्नु भएको छ। यहाँ मैले देखाएँ, उहाँले उठाउनु भएको छ। उहाँ चाहिँ अगाडि फर्स्टमा आउनुभएछ है तपाईँ।
यहाँ फर्स्टमा।
यो टुप्पी र फेते एकैचोटि हो?
हजुर, एकैचोटि। पारी दुईवटा
डबल हो नि त।
डबल।
डबल हो।
तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले यति धेरै हुन्छ नि बिहान 6 बजीबाट गएर माथि जुकपाक भन्नु होइन सर?
जुपाखरी मुनि।
जुकपाक्री मुनि बाट चाहिँ लिएर आउनु भइसकेको छ। अब यो टुचन लगाएपछि त सर हामीले अब बाहुनी भिरलाई बिदा गर्छौँ होइन?
टुचन लगाइसकेपछि यो पाइपहरू हालिसकेपछि चाहिँ अन्तिम हो, फिनिसिङ हुन्छ यहाँ बाहुनी भिर।
हजुर, अन्तिम बाहुनी। यसपालि नयाँ रुट सुरु गरियो है यो बाहुनी भिरमा,
हजुर, नयाँ मासतिर चाहिँ अब केही पनि रुखहरू छैन, पहिरोको कारण केही पनि रुखहरू छैन, त्यही भएर यहाँ तलबाट।
पहिरोको कारणले गर्दा नयाँ रुट यसपालि होइन?
हजुर,
सर्वे गर्नुको लागि कतिको गाह्रो भयो त्यो?
सर्वे गर्नु त अब इन्जिनियर सरहरू आउनुभएको थियो, उहाँहरूले अब गर्नुभयो, त्यही हो।
हजुर, एकदम सजिलै भयो होला। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यो चोटि चाहिँ यहाँनिर यो बाहुनी भिरमा चाहिँ माथि पहिरोको कारणले गर्दाखेरि चाहिँ यसपालि नयाँ रुट सर्वे गर्नुभएको छ। यो रुखमै बा सपोर्ट दिन्छ होला है सर?
यही रुखमा सखुवा।
यो एउटा सखुवा, यो वल्लो चाहिँ के को?
पल्लो त खै के हो यो, मलाई पनि याद सखुवा, मुख्य चाहिँ सखुवा हो।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यसपालि चाहिँ यो सखुवा, यसपालि चाहिँ यहाँ रुट चेन्ज भएको छ, सर्वे चेन्ज भएको छ। किनभने माथि चाहिँ पहिरोले गर्दाखेरि एकदमै गाह्रो भएर यसपालि चाहिँ लामो टुचन लाग्दैछ यहाँनिर। यो 600
पुग्यो पुग्यो।
मिटरको टुचन भन्दै हुनुहुन्छ। उहाँहरू आज बिहान जानुभएको थियो। अब रोत्र खटेर माथि जुकपाक्री बाटो उहाँहरूले 6 घन्टामा ल्याउनुको लागि सफल हुनुभयो। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पनि उहाँहरूले यो टुचनमाथि लगाउनुको लागि यति धेरै पाइप ल्याइसक्नु भएको छ। सर, आज टुचन सकिन्छ?
आज सकिन्छ, अब खानासाना खाएर पछि तन्काउने।
हजुर, जसरी पनि सक्नै पर्यो नि होइन?
हजुर,
भोलिदेखि फेरि यहाँ फिनिसिङ पाइप जोड्ने काम हुन्छ।
पाइप जोड्ने काम हुन्छ,
माथिबाट ल्याउनु त गाह्रो भयो होला है तपाईँहरूलाई टुचन?
गाह्रै हुन्छ। अब तेर्सोमा ओह्रालोमा चाहिँ ठिक ठिकै हो, त्यो तेर्सो ल्याउँदाखेरि चाहिँ धेरै गाह्रो, हातै यस्तो ग्रिसले पन्जा चाहिँ राम्रो, एकदम राम्रो पठाइदिनु भएको रहेछ।
हजुर, तेर्सोमा गाह्रो भयो है। खै देखाउनु त तल।
यहाँ दाइ कहाँदेखि भन्नुभएको थियो, मैले विदेश अस्ति दिदीले ल्याउनु भएको थियो, उहाँले पठाएको पन्जा चाहिँ एकदम टुचन तान्ने चाहिँ एकदम दामी रहेछ, ल्याइदिनु भएको रहेछ।
विदेशबाटै होला। हजुर, पन्जा सेफ्टी नभए त हातै जाने थियो रहेछ है सर?
हातै जाने त्यो लबरको पन्जाहरूमा चाहिँ एकचोटि तानेपछि गइहाल्छ, यसको त अब कतिचोटि अझै पनि काम दिने राम्रो खालको रहेछ।
स्पेसल पठाइदिनु भयो। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले म चाहिँ यहाँनिर यो बाहुनी भिरको वल्लो पाखामा आएको छु। यसपालि चाहिँ यहाँ नयाँ रुट परिवर्तन भएको छ, किनभने यो माथिल्लो यो यताको भिर सबै पहिरोको कारणले गर्दाखेरि हाम्रो सरहरूले बिहानै गएर माथि जुकपाक्री मुनिबाट यी टुचन पनि लिएर आइसक्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो 600 मिटरको भन्दै हुनुहुन्छ। उहाँहरूको सबै टोली अझै पनि आइसक्नु भएको छैन। यहाँ माथि अर्को सर पनि आउँदैन। सर, कस्तो भयो त अनि आज?
हजुर, नमस्ते, आउनुहोस्। ए यो बसेछ।
गाह्रो भयो होला है?
एकदमै गाह्रो छ नि, त्यत्रो पुरा यो उबाट हामीले निकालेर कता कता घुमाउँदै अब जाँदाखेरि त गाह्रै हुन्छ।
हजुर, यहाँ आउनु न, यहाँ आउनु, अलिक एकछिन कुरा गरौँ। यो रुखहरूले झन् तान्नै गाह्रो थियो होला है तपाईँहरूलाई? झ्यास झुसले झन् अड्कायो होला क्या बाटोमा।
हजुर, त्यही त, यसो ठुटो यत्रो यो तान्दाखेरि त्यहाँ अल्झिराखेको ढुङ्गाहरू पनि झर्नु सक्छ होइन, त्यही हो।
हजुर।
अब यत्रो यत्रो ढुङ्गाहरू कहिले झरेर झन्डै झन् लाग्छ, खुट्टा कोही कोही बेला जानु सक्छ, त्यही हो।
हजुर, दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर 600 मिटरको टुचन चाहिँ लिएर आइसक्नुभयो उहाँहरूले, डबल टुचन। यही टुचन माथिबाट चाहिँ यो पाइप लगाइन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यसपालि नयाँ रुट परिवर्तन भएको छ।
हामी सँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु। हजुरलाई स्वागत छ सालपा सिर्जुङ मिडियामा।
स्वागत, नमस्कार।
आरामै हुनुहुन्छ?
आराम
टुचन लिएर आउनुभयो है? खोइ कस्तो भयो पन्जा?
लिएर ए पन्जा त हेर्नु नि
राम्रो दिनुहरू
दोस्रै फुस्रै के हो हर्क साम्पाङको टिमको व्यक्तिहरू त है।
राम्रो खालको
एकदम।
गाह्रो भयो होला यो 600 मिटर होइन सर?
600 मिटर।
12 जना जानुभएछ होइन? कति घन्टा? 6 घन्टा त लाग्यो
बिहान 7 बजीदेखि अहिलेसम्म भनेपछि 12 साढे 12 लाग्यो नि आमा।
है।
यो टुचन हो।
अब लगभग हामीले यो झन्डी भिरदेखि लिएर बाहुनी भिर बिदा गर्ने बेला आउँदैछ होइन?
बेला आउँदैछ।
आज डेरा सर्ने कुरा छ होइन?
आज डेरा सरिन्छ अनि यो टुचनलाई चाहिँ पारीसम्म मात्रै पुऱ्याइन्छ। आज चेन पुली चाहिँ युज गरिँदैन।
तान्नुहुन्न, गल्नु भयो नि त।
आज
यो पहिले पुऱ्याउने त्यसपछि डेरा सर्ने के के गर्ने?
होइन, सुरुमा हामी अब खाना खाइन्छ अहिले।
हजुर
खाना खाएर आएपछि सबै सामान लिएर आइन्छ डेरामा।
हजुर
डेरा यता कहाँ बनाइन्छ, अब माथितिर खोजेर त्यसपछि यता यो तान्नु त धेरै टाइम लाग्दैन।
हजुर। स्यालाक्कै हुनुभयो कि के हो आज?
एकदम नि हो, गलेर प्यात्तै हो नि।
यो त उँधो बारभन्दा ल्याउनु नसकिने रहेछ है।
सकिँदैन, त्यही भएर
कति केजी होला सर यो
यो 600 मिटर भनेपछि होला क्विन्टल।
क्विन्टल है? आम्मामामामा। आज त हाम्रो अर्को दाई पनि आउनु भएको छ है, सन्तोष दाई।
दाइ पनि आउनु भएको छ। सन्ताई माथि हुनुहुन्छ अहिले, आउँदै हुनुहुन्छ होला।
हजुर हजुर। लगभग अब टुचन तान्ने ठाउँहरू भिरहरू कतिको छ अब यता धरान छिर्नु छिर्नु लाग्यो अब त होइन?
यति साह्रै भिड त छैन, तर टुचन त धेरै लाग्छ, अझै लाग्छ।
अझै लाग्छ है? कतिवटा जति लाग्छ
कतिवटा यति त भन्न सकिनँ, तर अन्दाजमा अझै छ 20-25वटा मजाले पुग्छ।
हो?
अब पोहोरको भन्दा अब ठाउँ चेन्ज हुँदै टुचन चाहिँ लाग्छ होइन, लाग्छ, धेरै लाग्छ।
हजुर। यसपालि यो चाहिँ सबैभन्दा लामो लाउनु भयो तपाईँहरूले नयाँ रुट?
यो झन् बाहुनी भिरमा चाहिँ लामो भयो।
बाहुनी भिर। के भन्न चाहनुहुन्छ देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई?
अब देश विदेशमा अब के भन्नु, हाम्रो काम देखिरहनु भएको छ होइन,
हजुर, प्रत्यक्ष मैले देखाइरहेको छु।
देखिरहनु भएको छ। अब साथ सपोर्ट हामीलाई गरिदिनुहोस् ला भन्ने त त्यही त हो।
हजुर हजुर। काम गर्नु गाह्रो छ है नेपालमा।
हौसला बढाइदिनु भएको छ होइन, धेरै।
हजुर
अब हामीलाई सहयोग पनि आएको छ है, झन् खुसी लाग्छ त्यो कुरा चाहिँ।
हजुर हजुर हजुर। यो पन्जा पनि तपाईँहरूलाई विदेशबाटै आयो है? कतिको राम्रो रहेछ यो?
यो अमेरिका कता भन्नुभयो, अनि जुत्ता हाम्रो स्विजरल्यान्डबाट,
अमेरिकाबाट,
हजुर।
पैसा चाहिँ हाम्रो कहाँबाट आएको?
स्विजरल्यान्डबाट पैसा आएको।
जुत्ता
अनि जुत्ता चाहिँ खोइ धरान
धरान होइन, जुत्ता त गङ्गा नानाले हो, उसको त उयोबाट आएको
एयरलाइनबाट कताबाट
गङ्गा लिम्बू दिदी नाना।
गङ्गा त्यो हो।
एयरलाइन कि कताबाट कहाँ छ त्यो ठाउँ चाहिँ बताएन।
यस डोनेसनहरू यसो हामीलाई सहयोग आएको छ कि एकदम खुसी छ हामी चाहिँ फेरि।
सबैभन्दा राम्रो चाहिँ यो पन्जा परेछ नि, यो पन्जा धेरै राम्रो।
यो पन्जा यस्तो हुने गरी तान्नुभयो भने त है सर आज।
यो यस्तो तानो है,
ए नयाँ पन्जा च्यातेको छ
हजुर।
अन्त कहिले काहीँ बेरेर चेपिन्छ कि यस्तो यहाँ हेर्नु नि, यस्तोमा पर अघि मेरो झन्डै हात गयो, यस्तो परिन्छ नि पलात्त निस्किन्छ, फेरि फेरि लायो।
र यो धरानसम्म पुग्ने रहेछ यो पन्जाले चाहिँ, धेरै राम्रो खालको पन्जा रहेछ यो।
ठिक छ।
त्यो झारीले गर्दा होला है सर अलिक गाह्रो भयो तपाईँहरूलाई
झाडी त्यही अब
कि?
सम्ममा गाह्रो
सम्महरू पनि अब 2-3 ठाउँ छ कि, तर यस्तो हो यहाँनिर अब यो तान्नु भनेपछि एकदम गाह्रो हो क्या यो।
हजुर
अब यसरी तान्दा यो सबै ग्रिज हुन्छ, यसमा ग्रिजमा चिप्लेर बल पनि निक्लिँदैन।
हजुर। रोल बनाएर माथि लडाउनु मिल्दैन थियो,
अब लडाएर त अनि पोका पऱ्यो भने फेरि निकाल्नु गाह्रो
गाह्रो है, डेन्जर रहेछ। खाना पनि खानु भएको छैन है तपाईँहरूले?
छैन। अब खाना खाने जाने हो,
खाजा त खानु होला नि बिहान।
बिहान खाजा त खाएको हो।
हस् सर हस्।
हस् हस्
तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो यहाँ मेयर हर्क साम्पाङज्यूको दक्ष टोली चाहिँ उहाँहरू अन्तिम टोली हुनुहुन्छ, फिनिसिङ गर्ने, टुचन लगाउने।
भोलि बिहान तानिन्छ।
उहाँहरू चाहिँ आज बिहानै माथि जुकपाक्रीबाट चाहिँ उहाँहरूले 600 मिटरको टुचन लिएर आइसक्नु भएको छ।
ल thank you दाइ।
एकदमै उहाँहरू थकित।
यो हाम्रो सन्तोष दाइले मलाई घर जानु भएको थियो होइन, आज ल्याइदिनु भएको छ।
हजुर सन्तोष दाइले
चाखौँ ल, तपाईँ लिनु चाहनु
ला मोबाइल पनि फुटो होला यार।
भयो भयो सर, म त खान्न, भयो खाना खाइरहेको।
एकदम स्पेसल छ।
हजुर हजुर, तपाईँ खानु न, तपाईँ खानु है।
हाम्रो सन्तोष दाईको तर्फबाट मलाई है ल्याइदिनु भएको, लिएँ है म।
हजुर हजुर, हुन्छ हुन्छ। उहाँहरू यति धेरै थकित भएर आउनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। आज चाहिँ हाम्रो सन्तोष दाई पनि आउनु भएको छ, हामी दाईलाई पनि भराइ जोड्छौँ।
त्यो सागर दाइले कहाँबाट हुँदैन त्यो पाइपको बाटै सुर्काकै बाटो हाल्दा हुन्थ्यो त्यो भन्दैछ। यो पनि डाँडाको माथि च्यान डाँडा चाहिँ निकाल्नु खोज्दैछु, त्यो त्यहाँ पाटै पाटा।
होइन, पाटैबाट चाहिँ सोरेर झार्नु भनेको
कहाँ पाइपै झारेकोबाट ल्याउनु होइन यार बाप।
त्यो उतातिर
त्यो त बल नपर्दो गर्नु पर्ने त्यो पाइपको बाटो झारेको।
तपाईँहरू थकित हुनुभएको छ भाइ?
पाइप थकित भयो नि, पाइपकै ठाउँतिर चाहिँ
एकदम
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरू चाहिँ आज बिहानभरि टुचन तानेर आएर यति धेरै थकित भएर यहाँनिर
लग्यो।
तिमीहरूले देखाउ थियो।
सुतिराख्नु भएको छ।
खाइसकेको हामीले खाइसकेको अघि।
600 मिटरको उहाँहरूले टुचन ल्याउनु भएको छ, यो डबल टुचन हो। यसपालि चाहिँ यहाँ रुट चेन्ज भएको छ, एकदमै लामो टुचन लागेको छ।
यसरी गर्दा
त्यही भएर आजदेखि चाहिँ उहाँहरूले अब जस झन्डी भिर अब सकेर बाहुनी भिर पनि सकिनु आँटेको छ।
पानीमा पुरा पाक्ने गरी उसिन्यो अनि के अरे मसला।
अब भोलि चाहिँ उहाँहरूले टुचन तान्नुहुन्छ।
त्यहाँदेखि त्यो चिरामा अलिक हो नि, अलिकतिबाट उकालो होइन त्यहाँबाट।
आज चाहिँ उहाँहरूको डेरा सर्ने कुरा छ। उहाँहरूले अहिलेसम्म खाना खानु भएको छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ थकित भएर सुतिराख्नु भएको छ। सन्तोष दाइ, हजुरलाई स्वागत छ साल्पा सूचक मिडियामा।
नमस्ते।
आरामै हुनुहुन्छ?
एकदम आराम।
के हो भने असिन पसिन पसिनै सरी भएर आउनुभयो त, गाह्रै छ यो टुचन तान्नु।
टुचन तान्नु गाह्रै छ, भाइहरूले तान्यो, म चाहिँ यो बोल्टो बोकेर आएको।
यो बल्टु कति ल्याउनु भयो त्यहाँ?
खै कुनि 16 केजी जस्तो छ अरे वेट भन्दैछ भाइहरूले।
16 केजी। आमा, खतरा हुनुहुँदैछ तपाईँ पनि।
सन्तोष दाइ एउटा यहाँ झरेको छ ल्याउनुलाई यो
अब त लगभग लगभग डेन्जर एरिया सकियो कि दाइ, कि कस्तो छ हौ? तपाईँहरू त कर्मचारी।
डेन्जर एरिया सबैभन्दा मेन डेन्जर एरिया चाहिँ सकि नै सक्यो।
हजुर
अब हामीले जति पनि सानो सानो भिर पाखाहरू देख्छौँ त्यसलाई चाहिँ डेन्जर एरिया होइन भन्नु पर्दैन, त्यो चाहिँ सबैभन्दा डेन्जर हुन्छ, किनभने त्यही एरियाबाट हामीले पाइप तान्नुपर्ने हुन्छ होइन।
हजुर।
यो चाहिँ हामी खोल्सा खोल्सीमा यसरी टुचन लाउँछौँ र वारिपारी हामी डोरीमा समातेर हिँड्छौँ। यसमा चाहिँ हामीले के त्यति साह्रो मान्छेको सेफ्टीको लागि मात्रै गर्छौँ यो ठुलो ठुलो टुचनमा चाहिँ। अनि सानो टुचनमा चाहिँ त्यो सानो सानो भिरमा चाहिँ हामीले पाइप तानेर
ए पाइप आफै बोकेर लानु पर्यो है?
तेर्साउनु पर्ने हुन्छ। हो त्यति बेला चाहिँ साथीले अगाडि पछाडिको हाम्रो मिलेन भने अलिकति पछाडिकोले ठेलिदियो भने अगाडिको मान्छे भिरमुनि हुत्याउने चान्सहरू हुन्छ।
यस्तो त्यो भिरमा चाहिँ तपाईँहरूलाई सजिलै हो, पहिले टुचन तान्नुमा चाहिँ गाह्रो होइन?
टुचन तान्नुलाई गाह्रो छ।
बिचमा पाइप पड्क्यो भने त झन् गाह्रो होला त, फेरि सबै निकाल्नु पर्यो।
यसलाई कसरी गर्छ भने यो बिचमा पाइप पड्क्यो भने तपाईँको पारिपट्टि पाइप काटिदियो, पारिपट्टि पाइप काटिदियो अनि वारिपट्टिबाट फेरि पाइप पुरै तान्नुपर्ने हुन्छ, वारिपारि गर्नुपर्छ।
हजुर। पानी अब हुन्छ नि वास आउट कहिले गर्नुहुन्छ?
अब हाम्रो टार्गेट बले भाइलाई नै थाहा छ होला। अब हामीले यो आज टुचन तानिसक्यौँ भने
हजुर, यो डाँडामै हुन्छ।
यो आज टुचन तानिसक्यौँ भने भोलि यो पाइपले भ्याउँछ भ्याउँदैन पारिसम्म, पारिसम्म भ्यायो भने पर्सि भोलिदेखि पर्सि चाहिँ हामीले यहाँ माथि पानी चेक गर्छौँ होला सायद।
हजुर, यो डाँडामा तपाईँहरूलाई त्यसपालि त अब त्यति धेरै चुनौती भएन नि होइन दाइ काम गर्नु? पहिलो कार्यकालमा एक्सपिरियन्स थियो तपाईँहरूको?
एक्सपिरियन्स त थियो, तर चुनौती त चुनौतीपूर्ण नै काम हो यो।
हो, चुनौतीपूर्ण,
एउटै मिस्टेक, चुनौती सजिलो छ भनेर एक मिस्टेक हामीले गर्ने बित्तिकै चोटपटक लाग्छ, दुनियाँ दिवाना हुनसक्छ, अप्ठ्यारो पर्न सक्छ।
ज्यान जोखिम। हजुर। यहाँ चाहिँ यसपालि यो नयाँ रुट निकाल्नु भएछ है, यस्तो ठाउँ ठाउँमा कतिको अन्दाजै छ?
यो नयाँ रुट भन्नाले पनि अब माथिबाट पहिरो गएको गइ गर्ने भयो, दुई तिन ठाउँमै पहिरो जाने भयो, दुई तिन ठाउँमै पहिरो जाने भएपछि अब हल्का
हजुर
रुख पनि नभएर क्या टुचन तान्ने, अनि त्यही भएर चाहिँ अब त्यसको यो हेर्नु पऱ्यो नि त।
वारिपारी डाइरेक्ट क्रस गराएको
हजुर। रुट पनि लाइन पनि घट्यो होला यसपालि।
लाइन घट्यो भन्नाले
अब यहाँ डाइरेक्ट ल्याउनु भएको छ, वारीतिर त माथिल्लो भित्ता घुमेर आउनुपर्छ
त्यसमा चाहिँ के अरे केही मात्रामा के अरे पाइप बच्छ, तर पाइप बच्छ।
केही मिटर। हजुर
हाम्रो के अरे इन्जिनियर सरहरूले भनेको मुताबिक चाहिँ हामीले सकेसम्म टुचन होइन, सकेसम्म हामीले भुइँमै टसाएर लाने हो। भुइँमा राखेर लगेर गएको चाहिँ दीर्घकालीन हुन्छ। त्यसमा उयसले पहिरोले हिर्काए, पहिरोले लगे, फेरि त्यसलाई मर्मत गर्नु सकिन्छ।
हजुर
अब लामो टुचन गऱ्यो, लामो टुचन नै चुट्यो भने चाहिँ हामीलाई के अरे त्यो टुचनमै केही बिग्रियो समस्या आयो भने हामीलाई केही समय लाग्छ, गाह्रो पर्छ,
हजुर। बनाउनुको लागि एकदमै गाह्रो हुन्छ मर्मत गर्नुको लागि।
दिक्कत हुन्छ, रिक्सी हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ जति सक्दो के अरे भुइँमै टसाएर ल्याउने हो।
हजुर।
तर यहाँ चाहिँ उपाय पनि छैन नि त,
छैन, यहाँ त भित्तामा गाड्ने ठाउँ पनि रहेनछ कहीँ पनि।
गाड्ने ठाउँ पनि छैन, भित्तामा अडिने ठाउँ पनि छैन, माथिबाट ढुङ्गा पल्टेर आयो भने त्यही पाइपमा ड्याम कि ड्याम दिने।
यो त अन्डरग्राउन्ड गर्नुहुन्छ नि पछि होइन सही पाइप? मेयर साहबले भनेअनुसार।
अन्डरग्राउन्ड जहाँ जहाँ के अरे डरालो लाग्ने एरियातिर जहाँ जहाँ के अरे सम्भव हुन्छ त्यहाँ त अन्डरग्राउन्ड गर्नैपर्छ। वारपारै अब अन्डरग्राउन्ड गर्नु त निकै समय लाग्छ।
हजुर।
यो त अब के अरे 47 किलोमिटर अन्डरग्राउन्ड गर्नु, फेरि त्यो टोटल 42 किलोमिटर कि 47 किलोमिटर हो, अनि त्यो भएर चाहिँ गाह्रै पर्छ।
42 किलोमिटर हो टोटल, 42 किलोमिटर। सम्भव भए त सजिलै होला दाइ, यस्तोमा त धराने श्रमदाताहरूको जनसागर उड्लिहाल्छ, तर त्यो भिरमा र टुचन लगाएकोमा त सम्भवै छैन। त्यसमा केही सेफ्टी होला है?
टुचन भनेको टुचनै भइगयो, टुचनलाई नै अब व्यवस्थित गर्नु पर्यो।
हजुर,
टुचन बाहेक अरू के अरे जमिनमा बसेको पाइपहरूलाई चाहिँ अन्डरग्राउन्ड गर्नु पायो भने राम्रो सेफ्टीको लागि।
सेफ्टीको लागि। अब पटक पटक यहाँ त पानीहरू काटिदिँदो रहेछ, डराइदिँदो रहेछ, कस्ता साथीहरू हुन्?
है त्यो के अरे मेरो हामीले बुझाइ चाहिँ अब त्यो के अरे पाइप काटेको भनेको चाहिँ अब त्यो के अरे गलत नै हो।
हजुर
यो डढाइलो लगाएको भनेको चाहिँ अब यो के अरे एउटा गाउँघरको एउटा रित जस्तो पनि यिनीहरूले के अरे त्यो भएर पनि डढाइलो लगाएको होला, आरिसले नै त डढाइलो लगाएको होइन कि भन्ने
ए चलान झ्यास डराउने।
झ्यास डढाउने अब होइन, कहाँ कुन चाहिँले एउटा फटाले तल कहाँनिर डढाइलो लगाएको हुन्छ। अब त्यो सबै शाखै पिराउनु पर्छ। अब त्यो के अरे
हजुर
हाम्रै पाइपकै लागि के अरे टार्गेट राखेर चाहिँ डढाइलो लगाएको होइन होला जस्तो लाग्छ। जुन पाइप काट्ने मान्छेले चाहिँ काटेको नै हो, त्यो चाहिँ भन्नै पऱ्यो होइन।
हजुर हजुर
त्यो डढाइलो लाउनु त अब के अरे यो नभए यहाँको राईथानेहरूको अब के अरे पाखा पखेरो झार पात काट्ने ठाउँ नै हो। काहीँ न काहीँ के अरे कुनै बदमासले लाउला, कुनै के अरे गाउँले लाउला, लाउनु चाहिँ लाउँछ।
हजुर।
फेरि यहाँनिर चाहिँ कडा कडा दाउराहरू एकदम खरो खरो रुखहरू भएको कारणले गर्दा चाहिँ त्यो डढेलो लाग्ने बित्तिकै हाम्रो पाइप चाहिँ अब यसरी बसेको छ, पाइपको माथिल्लोपट्टिबाट झ्याम्मै पतिङ्गर हाँगापिङ्गा कडा कडा दाउराहरू बसिदिएको हुन्छ। मुनिबाट हावाले फुक्छ अनि त्यो आगो लगाइदिएपछि त्यही पाइप त एकैछिनमा बुङ्की बुङ पड्काइदिइहाल्दो
त्यो पानी फुलाउँदा पनि है केही नै
रहेछ। दाउरै कडा छ नि त यहाँको। सानोतिनो झ्यासमेस मात्र भएको भए यो के अरे हाम्रो यो के अरे खरहरूको जस्तो आगोले चाहिँ पानी चलिराखेको यो पाइपले केही पनि गर्दैन।
छुँदैन। यो सखुवाकै दाउरा हो।
यस्तो यस्तो कडा कडा दाउराहरू हुन्छ होइन।
हजुर
अनि अब यसरी गएर अब यो पाइप हाम्रो यो लाइन बिसेको छ, यहाँनिर दाउरा कडा कडा दाउरा यसरी थुप्रेको हुन्छ क्या यहाँनिर।
हजुर हजुर
अनि मुनिबाट आगो आएको हुन्छ अनि यहाँनिर पुरा आइरनमा आगो लागेको जस्तै स्पिड हुन्छ। त्यत्रो तेजले त यो तातेर केही मित्र नरम हुने बित्तिकै पाइपलाई केही मात्रामा नरम हुने बित्तिकै त्यो पानीको त प्रेस छ, प्रेस हुन्छ पड्किन्छ।
हजुर। दाइ अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर आएछौँ। तपाईँ त अब यो खानेपानी बोर्डमा काम गर्नुभएको धेरै वर्ष भइसक्यो। अब लगभग लगभग कति किलोमिटर आइपुग्यो आजसम्म? यहाँसम्म हेर्दाखेरि आधी धेर भइसक्यो है त।
पाइप बिछाउने कार्यक्रम त आधीभन्दा धेर नै भइसक्यो होला। अब के अरे
तपाईँको फिनिसिङ यो टिम छ नि 13 जनाको टिम।
13जना टिम अब के अरे हामीले यो डाँडा छोडेर अर्को डाँडा अगाडि पुग्दा चाहिँ आधी पुग्छ भन्ने कुरा चाहिँ अस्ति हाम्रो बल भाइले भन्नुभएको थियो। यो चावाचा पुग्दाखेरि चाहिँ सेन्टरमा पुग्छ अरे भन्ने खालको कुरा थाहा भएको थियो।
बच्चा तान्ने त धेरै अगाडि गइसक्यो।
तान्ने त आज श्रमदान नै बान्द्रेमा होला, बान्द्रेबाट पनि अगाडि बढ्छ होला आज।
हजुर हस् त हस्।
हस्, धन्यवाद।
दर्शक वृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो झन्डी भिरमाथि छौँ। आजबाट चाहिँ हाम्रो साथीहरूले डेरा सर्दै हुनुहुन्छ। हेलो सर, सुत्ती सुताइ हो, साह्रो गल्नु भयो दाइ। कति दिन बस्नुभयो यो डेरामा, यो क्याम्पमा? 10 दिन है लगभग। आजदेखि चिटिक्क अब डेरा पनि सरिँदैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ। आजदेखि चाहिँ हामी कुन क्याम्पमा गइँदैछ सर? अब
हालेर बोक्नु पऱ्यो।
400 नम्बर होइन पर,
400 नम्बरतिर अब।
400 नम्बरतिर लाग्यो होइन सरहरू?
हजुर, अब हाम्रो यो पोकापाकीहरू सबै।
लाग्यो लाग्यो।
झन्डी भिर र बाहुनी भिरको बिचको डेरा आजबाट अन्त्य भयो। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो सरहरूले यहाँ चिटिक्क अब अहिले चाहिँ खाना खाइसक्नु भएर यसो लुगाहरू अब ओढ्ने छाउनी बोक्दै हुनुहुन्छ। मैले तपाईँहरूलाई यहाँ जोड्न चाहेँ। अब पारिपट्टि हामी गएर च्याट्ट एउटा क्याम्प बनाउँछौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यो पनि हामी देखाउँछौँ।
त्यही त।
तपाईँहरूको त जम्बु टोली के हो यो त हिजो माओवादीमा हिँडे जस्तो भयो त हौ, 10 वर्ष जनयुद्ध गर्दाखेरि। तपाईँहरूले देख्न सक्नुहुन्छ जङ्गलमै बसाइ छ उहाँहरूको। उहाँहरू चाहिँ मेयरहरूको साम्पाङज्यूको टोलीको एकदमै विज्ञ टोलीहरू हुनुहुन्छ, किनभने उहाँहरूले तपाईँहरूले देख्न सक्नुहुन्छ यत्रो वडासम्म पानी ल्याइसक्नु भएको छ है फिनिसिङ गरेर। उहाँहरू चाहिँ फिनिसिङ टोली हो, उहाँहरूले टुचन तान्नुहुन्छ, पाइप जोड्नुहुन्छ होइन सर, सबै काम गर्नुहुन्छ।
हजुर हजुर।
अब यो हाम्रो यो बाहुनी भिर सकेपछि एकचोटि पानी चेक हुन्छ होइन, वास आउट गरिन्छ त पारिपट्टि होइन सर?
अब 2-3 दिनमा हुन्छ।
2-3 दिनमा पानी फेरि एकचोटि चेकिङ हुन्छ। यस्तो छ है। तपाईँहरूलाई कस्तो लाग्छ? मैले यहाँ तपाईँहरूको उहाँहरूको डेरा पनि देखाइदिइराखेको छु।
फेरि हामीले अन्त
यस्तो छ है, जङ्गलमै बसाइछ उहाँहरू। म देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण 3 करोड नेपाली मनको धनीहरूलाई के भन्न चाहन्छु भने उहाँहरूलाई यसो सक्नुहुन्छ भने जुत्ता पनि तपाईँहरूले पठाइदिनुहोस्। चप्पलमा काम गरिराख्नु भएको छ यतातिर है, जुत्ताहरू चाहिँ पठाउनु पर्यो सक्नेले है, मनको धनीले सक्दो सहयोग गरिदिनु होला। उहाँहरू एकदमै यस्तो भिर पाखामा हिँडिराख्नु भएको छ, एकदमै आवश्यकता छ उहाँहरूलाई। ल जो हेलो सर, लागौँ। तपाईँ नै हो टिम क्याप्टेन, हिँड्नु पऱ्यो नि यार, अब काम त धमाधम गर्नु पऱ्यो सर।
हो त पाइप बोक्दा हुन्छ।
ल माछा भरे पकाउनुपर्छ यो।
ल चप्पल जुत्ता हो फेरि।
दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्छ कमेन्ट पनि गरिदिनुहोस्। आजबाट चाहिँ यहाँ उहाँहरूको क्याम्प पनि सरियो। यस्तो भिर पाखा पहिरो बाटो उहाँहरूले काम गर्दै गरिराख्नु भएको ठाउँहरू हो। यहाँनिर 10 दिन जति बस्नुभयो उहाँहरू। आजबाट चाहिँ 400 नम्बर क्याम्पमा चाहिँ उहाँहरू सर्दै हुनुहुन्छ। त्यहाँ परबाट चाहिँ अब उतापट्टि कटिसकेपछि चाहिँ यो पाइप जोड्ने काम पनि आधा उधी हुन्छ। 13 जनाको उहाँहरूको टिम हुनुहुन्छ, एकदमै विज्ञ टिम भनौँ न। उहाँहरूले सबै जोड्ने, टुचन तान्ने सबै काम गरिसक्नुहुन्छ। आज उहाँहरूले बिहानभरि माथि जुकपाक होला, जुकपाक भन्ने ठाउँमा गएर चाहिँ 600 मिटरको टुचन चाहिँ लिएर आइसक्नु भएको छ। आज उहाँहरूको अब काम भनेको यो सबै सामानहरू पर लगेर अर्को क्याम्प निर्माण गर्नुहुन्छ, बनाउनुहुन्छ। त्यसपछि टुचनलाई वारिपट्टि ल्याउनुहुन्छ। भोलिबाट फेरि काम भटाभट टुचन तान्ने अनि पाइप जोड्ने काम हुन्छ।
छोडेको पन्जाहरू पनि यहाँ लाग्नु छ भरे। मेरो पन्जा कहाँ हरायो?
देख्न सक्नुहुन्छ उहाँहरूले चाहिँ यो पानी बन्द गर्दै हुनुहुन्छ। यहाँनिर अस्ति चाहिँ उहाँहरूले खाना बनाउने ठाउँमा यहाँबाट पानी चलाउनुहुन्थ्यो। आजबाट चाहिँ यो क्याम्प सर्ने भएको कारणले गर्दा उहाँहरूले यो पानी बन्द गर्दै हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस्। अब यहाँ चिटिक्क पारेर बन्द गर्नुहुन्छ।
खाली बोतल मात्रै बोकेको। ए छाडा चाहिँ नबोक्नु त्यहाँ छ।
इङ्ग्लिस पनि पा आउँदैछ।
केही लाउनु पर्दैन सर भित्र?
लाउनु पर्छ फेरि अब।
यो डोरी दामी भयो बाँध्ने।
खुकुरी हामीसँग त
ल्याउँछ।
यता खुकुरी त यो भयो।
तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ उहाँले पानी बन्द गर्दै हुनुहुन्छ।
सम्पर्क 0304मा सम्पर्क गर्नु होला डोरी चाहियो भने।
देख्न सक्नुहुन्छ उहाँले पानी पनि फाइनल्ली बन्द गरिसक्नुभयो। तपाईँहरूले देख्न सक्नुहुन्छ।
लाइन ठिक्क पुग्छ भनेको मलाई भयो भयो
चिटिक्कै बन्द भयो होइन सर?
भयो।
च्याट्ट पानी पनि उहाँले बन्द गरिसक्नुभयो। ल सरहरू अब जानु पर्यो हो, अलिकति टोली अगाडि बढ्नु पर्यो, टोली मुभ। आज म चाहिँ तपाईँहरूले मैले हेलमेट लगाएको देखेँ त, अरूलाई त लाउनै हुन्न थियो।
होइन, अरू बेला पनि लगाइन्छ तर
समस्या भएको ठाउँमा चाहिँ लाइन छ।
हजुर
केही सामान छ बाँकी?
टोली लाग्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हामीले झन्डी भिरलाई पनि बिदा गरेर यो झन्डी भिर र बाहुनी भिरको बिचमा थियौँ। अझ बाटो चाहिँ अब ट्याक्क टोलीहरू अर्को क्याम्पतिर लाग्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ।
ल लाग्यो हामी पैसा सराए।
बसाइ सराइ होइन सर? अब भिर पनि सकियो होइन सर? अब एक अलिकति छ,
अलिकति अब एक पाता
एक पाटा छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। रमाइलो छ, हेर्नुहोस्। यसरी काम गर्नु पनि एकदम रमाइलो हुन्छ जङ्गलमा बसेर होइन सर?
हजुर।
कति महिना लाग्छ हौ सर अब धरान पुग्नु?
धरान पुग्नु अब लाग्छ, अब यस्तो चाहिँ भन्नु सकिँदैन, अन्दाजी चाहिँ त्यही 6-7 महिनामा लाग्छ।
हजुर त्यही त,
अब यही हाम्रो टिम मात्र हो भने चाहिँ लाग्छ,
अरू टिम थपिन्छ होला नि त सर बिचमा, अब
अरू टिम थप्यो भने चाहिँ फेरि अलिक चाँडै पनि हुनसक्छ, 2-3 महिनामै सकिन्छ।
चाँडै हुन्छ। पहिले पाइप बोकिसकेपछि त अब टिम जोडिहाल्छ नि अरू पनि मेयर साहबले। अब अहिले त अरू टिमले त पाइप बोक्ने काम गरिराख्नु भएको छ, त्यही भएर हो। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले हामी झन्डी भिरमाथि छौँ। आजबाट चाहिँ हाम्रो बाहुनी भिरमाथि, झन्डी र बाहुनीमा फेरि म धेरै अलिकति झुक्किहाल्दो रहेछ हौ सर, पहिलोपल्ट भएर।
झन्डी भिर यो झन्डी नै हो, यो बाहुन चाहिँ उता भन्दा।
हजुर झन्डी पल्लोपट्टि है, तपाईँहरूले देख्न सक्नुहुन्छ। आजबाट चाहिँ हामी पनि बसाइ लाग्यो गाइज।
तपाईँहरूलाई कस्तो लाग्छ है मेयर हर्क साम्पाङज्यूको एकदमै विज्ञ टिम हो। उहाँहरू चाहिँ पाइप जोड्नुहुन्छ, टुचन तान्नुहुन्छ, अल मर्मत गर्नुहुन्छ। यहाँ धेरै सरहरू चाहिँ खानेपानी बोर्डबाटै हुनुहुन्छ। तपाईँहरू अगाडिको टिमको चाहिँ यसो बोल्नुहुन्न रहेछ, पछाडिको टिम चाहिँ धेरै साथीहरू इन्जोय गरिराख्नु भएको छ।
आम्मा दामी टिकटक चाहिँ हुने थिएछ।
दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो जम्बु टोली आइराख्नु भएको छ माथि यो भिरमा है। आजबाट चाहिँ हामी यो पल्लोपट्टिको डाँडामा क्याम्प बनाउँछौँ होइन सर?
पर पर
पर यहाँ त हिँड्नै गाह्रो छ, तर बानी नभएकोहरूलाई त तपाईँहरूले टिना फलाम।
कपी किताब झरेको कपाल अरू केही छ बाँकी?
ओ my God, यस्तो लडिन्छ है, लडिन्छ है सर, लडिन्छ है, लडिन्छ है गाउँले।
म लड्यो भने नि म त लडाउँदिनँ है, तल मात्रै पुर्याउँछु, अरू केही थाहा भएन। गाइस
गाइस, हाम्रो जम्बु टोली आइराख्नु भएको छ माथिबाट। गोरखनाथ जय।
हाम्रो स्पेसल माछा अरे त्यो चाहिँ अरू सब आओस्, ढुङ्गा चाहिँ नआओस् न।
ढुङ्गा आओस्।
बुढो बाउलाई खाली टोकेर लगेको
ओ my दर्शक पनि यस्तो अप्ठ्यारो ठाउँ छ कि यहाँ ढुङ्गाले गर्दाखेरि एकदमै गाह्रो हुन्छ। अघि सर म आउँदा यहाँ त झन्डै बिताएन यार।
ढुङ्गाहरू कहाँ?
यतिका म त मान्छेले हान्नु भन्यो होइन, पारिपट्टि मेरो टाउकैबाटको दुईपट्टि दुई फ्याक्ला भएर पारिपट्टिको एउटा ढुङ्गा मुनि बसिहालेँ नि। त्यसपछि म पारिपट्टि फर्केको फेरि। यहाँ बाँदरले लडाउँछ भन्छ साथीहरू, हो कि होइन?
ढाँडो हुन्छ ढाँडो।
ढ्यारो। दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ हामी झन्डी भिरमाथि छ। हेलो सर, बिस्तारै।
लड्नु पनि पाइन्छ अलिअलि होइन, अलिअलि लडेन भने त फेरि के काम त, अलिअलि लड्नु पनि पर्छ।
हजुर,
चाकमा माथि त छैन त्यही पनि।
तपाईँहरूले देख्न सक्नुहुन्छ यसपालिको टुचन भनेको चाहिँ यो माथि बाटो लानु भएको चाहिँ एकदमै। हजुरलाई स्वागत छ सालपा सिल्चुङ मिडियामा।
नमस्ते।
मेरो भोइसै कस्तो भएको छ रुगा लागेर। आजबाट त नयाँ सफलता प्राप्त गर्नुभयो नि होइन?
हजुर
10-12 दिन बस्नुभयो होला है त्यो माथि भिरको क्याम्पमा।
बस्यो होला। म चाहिँ फेरि बेसी भएको छैन, त्यो अस्ति 2 दिन 3 दिन अगाडि आएर 2 दिन जस्तो काम गरेर फेरि बिचमा मरौको कामले गर्दा घर गएर आज।
हजुर, विशेष विशेष काममा आउनुहुन्छ होइन तपाईँ?
हजुर हजुर
आज टुचन तान्ने बेला आउनुभयो।
हजुर,
अब कति दिन रहनुहुन्छ यता?
हाम्रो भाइहरूसँग माथि चावाचा पुऱ्याउँछौँ होला।
चावचासम्म तपाईँ त्यहाँदेखि चाहिँ धरानतिर व्यस्त।
हजुर त्यसपछि पनि धरानतिर जान्छ।
बाहुनी भिर र यो झन्डी भिरको बिचको क्याम्प पनि छोडियो होइन दाइ आजदेखि?
आज छोड्यो।
अब भोलि यो माथि अब टुचन तान्ने दिन होइन,
टुचन त अहिले तान्ने नै हो, अहिले लगभग लगभग तानिन्छ।
अहिले तानिन्छ?
हाम्रो क्याम्प स्याम्प एक दुईजनाले क्याम्प बनाउने, बाँकी बात सबै हामी टुचनतिरै लाग्छौँ।
टुचनतिरै लाग्नु पर्यो है।
हजुर
आज त अनि पुरा हिजो सङ्कटकालमा होइन माओवादी हिँड्ने जस्तो देखिन्छ त, त्यो टोपी नहुनु अन्त झोला
तपाईँ देखाइदिनु न भाइ कस्तो हेर्छ।
थकित भयो। अब भोलिदेखि चाहिँ अब जस तपाईँहरू त्यति धेरै भिरमा हिँड्नु पर्दैन है दाइ?
होइन, यो डाँडाभन्दा पल्लोपट्टि भिरै छ।
फेरि यस्तै हो बाहुनी भिर जस्तै हो।
बाहुने भिर, बाहुने भिर जतिकै नै छ, झन्डी भिर जति खतरा चाहिँ छैन।
हजुर हजुर,
पल्लोपट्टि पनि छ भिर एउटा।
गाह्रो रहेछ है काम गर्नु त, चुनौतीपूर्ण काम।
हजुर गाह्रो छ।
हस् त दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो साथीहरू आजदेखि चाहिँ क्याम्प अब नयाँ क्याम्पमा जाँदै हुनुहुन्छ। 400 नम्बर क्याम्प छ अरे यहाँ माथि डाँडामा। अब लगभग लगभग बाहुनी भिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यो माथि त्यो डोरी टाँगिसक्नु भएको छ, त्यही माथि आकाशबाट टुचन जाने हो।
यति बेलामा एकजनाले त पानी पनि बोक्नु पर्ने रहेछ।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एकदमै गाह्रो भइरहेको छ। उहाँहरू विश्राम गरिराख्नु भएको छ।
भालाले त काम पनि
बिहानभरि उहाँहरूले टुचन तानेर आउँदाखेरि एकदमै थकित भएर अहिले खाना खाएर फेरि अब यहाँ टुचन तान्ने काम छ। अनि फेरि केही साथीहरूले चाहिँ क्याम्प बनाउनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
लु जाउँ जाउँ जाउँ।
मैले यहाँ बिचबिचमा तपाईँहरूलाई जोड्दै लगिरहेको छु। दर्शकवृन्द, अब चाहिँ हामी यहाँ माथि 400 नम्बर क्याम्पमा जाँदैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो सरहरूले भारी भारी बोकेर होइन सामानहरू सार्दै हुनुहुन्छ होइन सर?
हजुर हजुर।
अब यो माथिल्लो डाँडाको क्याम्पमा कति बसिन्छ?
अब त हाम्रो बसाइहरू धेरै कम कम हुन्छ।
कम कम है,
अब 2-3 दिन, 3-4 दिन त्यस्तै मात्र हुन्छ।
अलिक सजिलो ठाउँ आयो है सर?
अब सजिलो आयो, सजिलो। अब त्यो थोरै बस्नुको कारण चाहिँ फेरि हाम्रो पाइप अब यो अहिलेको जस्तै सिङ्गल पिस जोडाइ हुँदैन, 3 पिसै हुन्छ।
हजुर, 3 पिस है।
त्यसले गर्दा दूरी लम्बिन्छ।
अँ लम्बाइ।
त्यही हामीले क्याम्प चाहिँ अबदेखि उता चाहिँ अलिक चाँडो चाँडै सरिन्छ, 2-3 दिन 3 दिन लाग्छ।
हजुर, अहिलेको चाहिँ वान पिस होइन?
अहिलेको चाहिँ वान पिस अब जोड्दैछौँ, अलिक टाइम लाग्छ, थोरै थोरै मेलो सर्छ नि त।
हजुर,
अनि 3 पिसमा चाहिँ अलिक लामो दूरी सर्छ र छिटो हुन्छ।
भुइँमा आएपछि त फेरि गटरो लानुहुन्छ होला नि त काम पनि,
भुइँमा त हाम्रो त काम ननस्टप हो।
नन स्टप।
हामी बाउनी सक्ने बित्तिकै हामी चावाचा चाँडै पुग्छौँ भन्ने लागिरहेको छ।
हजुर हजुर। दर्शक वृन्द, तपाईँलाई देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ माथि आकाशमाथि डबल डोरी छ, त्यहीँबाट टुचन लाने हो। यसपालि चाहिँ एकदमै उहाँहरूले नयाँ बाटो लानु भएको छ। पोहोरको चाहिँ त भित्ता भित्ता लगाएको थियो, तर पहिरोले अलिक धेरै डिस्टर्ब गरेको कारणले योचोटि चाहिँ डाइरेक्ट उहाँहरूले 170 मिटर टुचन चाहिँ लाँदै हुनुहुन्छ यहाँ माथि आकाशबाट। तपाईँहरूलाई मैले देखाइरहेको छु। यहाँ हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। मेरो घाँटी पनि एकदमै बसेको छ, भोइस पनि कस्तो आइरहेको छ। सर, अनि यो कुकुर चाहिँ कसको हो? कुकुर यो त मिया साहबको जस्तो छ त यो कुकुर त है, माथि हो। ग्रिन टीमा नि यस्तै छ नि एउटा हाम्रो मियार साहबको कुकुर। अर्ग्यानिक पानी तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो सरहरूले चाहिँ यहाँ पानी डेली खानुहुन्छ। पानी मिठो छ नि होइन सर?
एकदम।
मुहानको पानी हो फेरि यो चाहिँ साह्रो मिठो हुन्छ, चिसो छ यहाँको पानी। म पनि डेली खान्छु, तर आज चाहिँ खानु भयो सर, म घाँटी दुखेर मर्नु आँटेँ। हाम्रो सरहरू थकाइ लागेर तल बगरैभरि बसिराख्नु भएको छ, तपाईँहरूले देख्नु। हेलो सर, चल्दिउँ हौ, काम त फटाफट गर्नु पऱ्यो नि। हेर्नुहोस्, यस्तो भिडबाट चाहिँ उहाँहरूले सामान बोकिराख्नु भएको छ। दाइ गाह्रो भयो होला है हाम्रो अगाडिको दाइलाई। हो दाजु, सुन्नु तपाईँलाई नि
यता प्रदीप भाइलाई भन्नुभयो कि मलाई? ए होइन हो, यस्तो त लगभग लगभग इजी इजी नै हिँडिन्छु।
होइन, तपाईँ अलिक यहाँ धेरै सिनियर हुनुहुन्छ नि त, त्यही भएर
मभन्दा सिनियर र मभन्दा बलियो मान्छे दाइ अगाडि जानुहुँदैछ अझ।
अगाडि जानु भइसक्यो। राइट,
उहाँसँग त सकिँदैन हामीले।
कडा हो तपाईँहरूको टिम। दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो आधी टोली चाहिँ मासतिर अब माथि क्याम्प बनाउनुको लागि जाँदै हुनुहुन्छ सामानहरू बोकेर। हामी आधी चाहिँ अब यो टुचनलाई पारी पुर्याउनुको लागि जाँदैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले बिहानभरि माथि अब जुक पाक बाटो चाहिँ तानेर ल्याउनु भएको। अब यसलाई पारी बाहुनी भिरको पाटामा चाहिँ तानेर लानुपर्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ आधी साथीहरू चाहिँ माथि अब क्याम्प बनाउनुको लागि जानुभयो। अब हामी चाहिँ उँधो टुचन लगेर जाँदैछौँ, खोला पारी तराउनुपर्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो तान्नु चाहिँ एकदमै गाह्रो छ, 600 मिटरको एकदमै लामो छ। तपाईँहरूले देख्न लु सर, लु लु चल्यो क्या, दह्रो तान्नु पर्यो। अब 3 भइसक्यो हेर्दा हेर्दै। तपाईँहरूले देख्न सक्नुहुन्छ यो टुचन अब तानेर
फेरि के पारा त्यहाँ तानेको छ ल तानौँ त, तानौँ त।
खोला। ल ल सरहरू बल गरौँ त, बल गरौँ। गाह्रो छ नि सर यो तान्नु त,
गाह्रो छ, खै आउँदैन तान्न पनि।
माथि अल्झेको होला नि त।
ढुङ्गा झर्ला है माथिबाट।
तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हामी
त्यस्तै गरौँ है। होइन मोडका सुन्टिका उयो नि।
ल ल सरहरू बल गरौँ त, अब पुऱ्याइहालौँ खोला पारी। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अब चाहिँ हामी यो टुचन लगेर जाँदैछौँ। टुचन चाहिँ तान्नु एकदमै गाह्रो छ, यो भिर उस्तै छ, फेरि जुत्ता यति धेरै चिप्लिन्छ कि यहाँनिर। तपाईँहरूले देख्न सक्नुहुन्छ यहीँबाट जाने हो टुचन। टक्क यहाँ डोरी पनि लगाइसक्नु भएको छ। म तपाईँहरूलाई पटक पटक देखाइदिइसकेँ, तर टुचन लिनु टाइम चाहिँ एकदमै धेरै लागेको कारणले गर्दा यही हो। अब सबैभन्दा लामो टुचन जान्छ 170 मिटर। तर यसमा यो चोटि चाहिँ झन्डे भिरमा चाहिँ नयाँ रुट बनाउनु भएको छ। पहिलेको चाहिँ त पुरा पारी पऱ्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ पाखामा, त्यो पहिरोको कारणले गर्दाखेरि अहिले नयाँ यताबाटै डाइरेक्ट ल्याउनु भएको छ। एकदमै लामो छ। अब यहाँ हाम्रो साथीहरूले तान्नु सुरु गरिसकिनु भएको छ, तर एकदमै गाह्रो रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो सरहरूले अहिले चाहिँ डोरी तन्काइराख्नु भएको छ। अब यो डोरीबाट चाहिँ टुचन जाने हो पारिपट्टि। यो बाहुनी भिरको सबैभन्दा लङ टुचन यही हुनेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले अब अहिले डोरी तन्काइराख्नु भएको छ। एकदमै गाह्रो छ काम गर्नु। सर यो पुरै तन्किनुपर्छ हो, तनक्कै
थोडा
थोडा।
थोडा
हिन्दी बुझ्दैन फेरि दर्शक श्रोताहरूले।
ब्यागाल्सी ब्यागाल्सी ब्यागाल्सी।
भयो भयो सर। उहाँहरूले यो अब डोरी पनि तन्काएर टिनिक्कै बनाउनु भयो। तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो बनाउनु भएको छ। यहाँबाट ट्याक्क अब टुचन जान्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। काम गर्नु एकदमै चुनौतीपूर्ण छ। तपाईँहरूले देख्न सक्नुहुन्छ अब यो टुचन चाहिँ पारी जान्छ यो डोरीबाट। उहाँले चाहिँ अब यसरी यहाँनिर बाँध्दै हुनुहुन्छ। यो पारिपट्टिको अब यो बाहुनी भिरमा जाने हो। तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँले चाहिँ अब फिट गर्दै हुनुहुन्छ चट्ट यसरी बाँधेर जानुको लागि। यो पारी तान्दा कतिको साह्रो हुन्छ सर? कतिजनाले सकिन्छ
यो तान्नु यो त नर्मलै हुन्छ,
नर्मली है? अन्तिममा तन्काउनु चाहिँ गाह्रो।
तन्काउनु गाह्रो हुन्छ। यो त अहिले टुचन पारी मात्रै पठाउने हो कि त्यो ढिलो नर्मलै हुन्छ।
हजुर हजुर सर। हजुर, अब यहाँबाट टुचन जान्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। साथीहरू सबै रेडी भइसक्नु भएको छ।
त्यो ढिलो खाना खायो भयो कि
ढिलो आज भयो तपाईँहरूको, ढिलो आउनुभयो नि त माथिबाट।
सब हुन्छ नि त।
यो रेन्ज चलाउँदा तपाईँहरूलाई त पानी खाए जस्तै है सर, नयाँले त जानिँदैन अरे नि त फेरि।
ए जान्दा खाने सेटमा जाने यो रेन्ज चलाउनु।
टाइटै कस्नु पऱ्यो है पारी लानु भने।
टाइट त्यतिखेर फुल टाइट हान्नु पर्दैन,
यो अब कसरी जाने? डोरी नै तान्नु पर्ने हो कि कसरी हो? ठेलेर त मिल्दैन पाइप जस्तो।
डोरीले तानिन्छ,
डोरीले। यो फेरि एउटै डोरी हो?
यो डोरीले तानिन्छ कि। अनि पछि पाइप टुचन लगाएपछि फेरि पाइप यसले तानिन्छ।
हजुर हजुर
यसमा टुचन अहिले टुचन यो गयो,
हजुर
यसमा अहिले टुचन गयो भने यसले फेरि पछि पाइप तानिन्छ, अनि यसलाई चाहिँ तान्ने फेरि अर्को डोरीले।
हजुर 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 हजुर। ल्याउनु भयो सर? कहाँ अल्झेको रहेछ माथि?
कहाँ माथि
आयो होइन अब त।
आउँदैछ
दर्शक तपाईँहरूले देख्न सक्नुहुन्छ यो तान्नु चाहिँ एकदम गाह्रो छ क्या। टुचन तपाईँहरूले देख्न सक्नुहुन्छ लट्ठा। लु त सर चिटिक्क पारौँ। सर हेड मिस्त्री हुनु पनि मजा है,
कस्तो अरे?
टक्क फिट गर्ने बस्ने, अरूलाई सिकाउने, डेमो देखाउने हो।
एकछिन है भाइ।
सन्तोष दाइ पारी जानु न। उयो हाम्रो सुदन त पुगिसक्यो।
एउटा मात्रै हाल्ने, एउटा मात्रै हाल्ने।
हुन्छ।
तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँले चट्ट अब टुचनलाई पारी पुर्याउनुको लागि तयार गर्दै हुनुहुन्छ। ओके भनेपछि पारीबाट तान्नु पर्यो होइन सर?
एकछिन है भाइ, पारी जाँदैछ।
उहाँले देख्न सक्नुहुन्छ अब चाहिँ पारी टुचन लाने काम हुँदैछ यहाँनिर। तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँले डोरी खोलिसक्नु आँट्नुभयो।
तान्यो।
भाइ तान यो।
एक्लै त के सक्नुहुन्थ्यो होला र,
लुज भएको भन फेरि अहिले अर्को खोलिदिन्छ।
सकिहाल्यो नि।
यो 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 यो
देखिहाल्नुहुन्छ नि यत्रो तल झरेको।
लक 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 लक।
झर्दैन लक्क तानोस् न, यो चट्ट डोरी यहीँ छ।
त्यो डोरीमा चाहिँ जाने हो कि यो टुचन सर्दैन त यता।
बाँकी रहेछ त ऊ डोरीहरू, यो सबै डोरी पुरो पारेर।
अरे गइहाल्छ नि। ताना ताना ताना।
दर्शक वृन्द तपाईँले देख्न सक्नुहुन्छ उहाँ त रुखमा बस्नु भएको छैन पर, होइन सर? रुखमा कि के हो त्यो रुखमाथि चाहिँ के हल्लिएको
हो त भुइँ नै हो। कहाँनिर
त्यो तल्लोपट्टि त रहेछ।
त्यो डोरी? तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ पारीपट्टि तान्नु भएको रहेछ भुइँमै, तर रुख जस्तो देखिँदैछ यहाँबाट चाहिँ उतापट्टि। म तपाईँलाई जुम गरेर देखाउन चाहन्छु। त्यो पल्लो डाँडामा ट्याक्कै पुरा हुने हो दर्शकवृन्द है। मैले जुम गरेर तपाईँहरूलाई देखाएँ, नजिक बनाइदिएँ। 170 मिटर जति छ यो लगभग, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ गइसक्यो भन्दा हुन्छ, अब चाहिँ स्टार्ट भयो।
झट्ट मैले छोडिदिन्छु है त्यो। तान्यो।
एक्लै धन्दा नि।
ल ल ल ल ल।
ल ल ल तपाईँहरूले देख्न सक्नुहुन्छ अब टुचन पनि जाँदैछ यहाँनिर।
ल यताबाट देऊ, यताबाट देऊ, तानो तानो
अब दुईवटा तान्नु पर्छ।
तानो।
तान्यो।
सँगसँगै दुइटै।
तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी यहाँ सर अल्छी हुन्छ।
यसरी जाँदैछ हेर्नुहोस्, टुचन पारी जाँदैछ।
सँगै
अब यो आज पारी पुर्याउने मात्रै काम हुन्छ, किनभने उहाँहरू एकदमै धेरै गलिसक्नु भएको छ।
खराब हुन्छ नि सँगै तान्नु त, जोडी जोडी तान्नु, जोडी सिङ्गल सिङ्गल होइन। तान्यो ठिकै, आगेले आउँदैछन्।
भाइ चाहिँ माथि भिर माथि पुगिसक्नु भयो, तलबाट जाने साथी चाहिँ भर्खर जाँदै हुनुहुन्छ।
मेरो पन्जा मैले कहाँ छोडेँ भनेर माथि
ल सर बल गरौँ बल गरौँ। हेर्नुहोस् यति स्टार्ट भइसक्यो यो टुचन पारी जानुको लागि। यहाँबाट तान्नु जाने साथीहरू चाहिँ पारी भिरमा हिँड्दै हुनुहुन्छ। मैले तपाईँलाई जुम गरेर देखाइदिएँ।
कहिले पुग्ने होला
तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो पारी यस्तो भिर डेन्जर छ कि त्यो भिरमा साथीहरू हिँड्दाखेरि एकदमै ढुङ्गा लडिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यस्तो भिरबाट जोखिम मोलेर चाहिँ अब धरानी जनताहरूको लागि चाहिँ मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा चाहिँ पिउने पानी लगिराख्नु भएको छ।
ल तान्यो।
कोका भाग 2 अभियान हो यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसपालि यो नयाँ रुट यहाँ बनाउनु भएको छ, एकदमै लङ छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। पहिलेको त छोटो थियो रहेछ त्यो पारी भित्तापट्टि बाटो, यसपालिको चाहिँ एकदम लामो छ, 170 मिटर जति छ भन्दै हुन्छ साथीहरूले यो एरिया। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ टुचन गइरहेको छ। ल तानु सरहरू।
एकछिन है, पारी तान्दैछ, पारी झुन्डिसक्यो तल डोरी।
पारीपट्टि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ अलिक तान्नु अप्ठ्यारो भएर डोरी चाहिँ तल भुइँमा झरिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् अहिले चाहिँ पारीबाट हाम्रो साथीहरूले एकदमै बृहत रूपमा चाहिँ टुचन तानिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो डोरी नै चुटिएला जस्तो गर्दैछ। सर यो डोरी चुटिँदैन?
छुट्दैन अहिलेसम्म यसरी लग्यो, छुट्या छैन।
अनि
अब हेरौँ यहाँ चाहिँ के हुन्छ। अब
तल हेर्नु त भुइँ नै छुनु खोज्दैछ अनि।
यहाँ चुट्टिनु पर्ने हो।
त्यही त, तपाईँ जस्तो मान्छेले बनाएको होइन सर, अहिलेसम्म काम दिइरहेको थियो, आज अब
आज अब के हुन्छ अब हेरौँ।
के हुन्छ?
त्यति त लाग्यो है अब आधी जस्तो देखिन्छ,
कहाँ the sir, एक सय हुँदैछ हौ भर्खर।
त्यही त आधी।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी टुचन पारी तार्दै हुनुहुन्छ। यो भोलि बिहान यो टुचन तानिसकेपछि पाइप भोलि जान्छ। भोलि सर पाइप जोडिसकिन्छ?
भोलि भोलि सकिँदैन नि त।
हजुर सकिँदैन है, ढिलो हुन्छ हो,
एकदम सिङ्गल सिङ्गल पाइप हो कि त्यो भएको कारणले टाइम लाग्छ।
सिङ्गल भएको कारणले गर्दा। प्यार से बल गरौँ। ओ my God, डोरी तानी सर भुइँमै झुन्डिसक्यो त हौ।
के गर्नु त, त्यहाँ डरै छ नि होइन, अहिले तलै पुग्छ अहिले, धेरै जाँदैन। यहाँ थाम्दै थाम्दै धेरै लतलत होइन।
तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी यहाँबाट
तान्यो।
यसरी टुचन पारी गइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी तानिराख्नु भएको छ टुचन। सर यो हाम्रो देश अलिक डेभलप नभएर है, अब डेभलप कन्ट्रीमा त माथि ड्रोनबाटै पठाइगयो हालिन्थ्यो नि ट्याक्क
डेभलप देश भएको भए यो त कहाँ यस्तो यो हुन्छ त।
एउटा स्विच अन गर्ने बित्तिकै
यो यता फेरि पाइपै कुदाउनु परेन त नि, सोरुम खनेर धराना पानी झरिहाल्छ।
त्यही त, के गर्नु, गरिब राष्ट्रमा छौँ हामी। अब नेताहरूले कहिले बुद्धि लिएन। दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् म हजुरहरूलाई जुम गरेर देखाउन चाहन्छु। आधी लगभग पुग्न आँटिसक्यो टुचन। यो टुचन लगाएपछि हामीले अब यो बाहुनी भिरलाई पनि बिदा गर्छौँ।
सानो
तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै यो डेन्जर एरिया छ। वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले यस्तो धेरै मेहनतको साथ चाहिँ यो टुचन तानिराख्नु भएको छ। यो एकदमै गाह्रो रहेछ यो टुचन तान्नुको लागि। माथि
गइरहेको छ त।
जङ्गलैभरि साथीहरू बसिराख्नु भएको छ। अनि यतापट्टि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ आधी उधी चाहिँ टुचन गइसक्यो। यो पारी पुऱ्याउनुको लागि एकदमै गाह्रो भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो गाह्रो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो एकदमै गाह्रो छैन यो तान्नुको लागि।
ए कहाँ आयो त पुगिसक्यो।
सक्नुहुन्छ अहिले चाहिँ एकदम स्पिडमा टुचन गइरहेको छ पारिपट्टि, तपाईँहरूले देख्न सक्नुहुन्छ।
धेरै होइन, धेरै होइन,
धेरै गऱ्यो सर,
उतालाई तानेको।
भुइँमै छुन आँट्यो सर तल।
तपाईँ उतालाई जाने हो दाइ? उता जानुहुन्छ तपाईँ?
गाह्रो भइगयो त।
जानुहुन्छ।
जानु जानु सर, गाह्रो भयो, सक्नु भएन तिनजनाले।
निस्किँदा नि त।
तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी आज हामी टुचन लानुको लागि चाहिँ सफल हुँदैछौँ। अब हेरौँ यो हामीले अब यो डेस्टिनेसनमा पुऱ्याउनु सफल हुन्छौँ हुँदैनौँ। पुग्छ है सर, पुग्नु त होइन सर?
पुग्छ।
यसरी गइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। एउटामा चाहिँ कसरी, एउटामा चाहिँ कुदोपट्टिको गएन। हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो भिड बाटो चाहिँ अब यो टुचन डोरीबाट लाँदैछौँ।
एकैसँग तान्नु सक्नु।
तपाईँहरूले देख्न सक्नुहुन्छ टुचन चाहिँ अब आधीभन्दा धेर गइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँबाट जाँदैछ यसरी चट्टो।
तपाईँको चित्त तान्नु।
त्यही त पारी अलिक टिम पुगेन क्या, टिम।
त्यहाँ आज गोठ बनाउने पनि यता पनि उता पनि भयो क्या, मान्छे बाढी हो।
हजुर छैन, अब त सकिहाल्छ सर, जरुरत छैन अब।
लास्ट लास्टमा यो लामो टुकन त तान्नु सक्दैन नि।
उता पारिपट्टि गाह्रो हुन्छ भन्नुभयो।
पारीकोलाई यता त के अब यता आधी आइसक्नु आँटिसक्यो, बुढो कुद्दै रहेछ त।
त्यो सर त साह्रै इमान्दारी छ हौ, भनेको नाइ मान भन्ने हुन्न।
एकैछिनमा मिल्दैन नि बुढा।
तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामीले यहाँबाट टुचन पारी पठाउने काम भइरहेको छ।
त्यो झुकाले कताको दुईजना झुकाले जाऊ त, तिमीहरू घर जाने मान्छे।
आधी जति चाहिँ पुगिसक्यो, तर यो एकदमै गाह्रो हुँदो रहेछ। म तपाईँहरूलाई जुम गरेर देखाउँछु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो डोरी हेर्नुहोस् त यहाँ, तर नुहाइसक्यो, यो डोरी चुटिन्छ भनेर डेन्जर भइसक्यो। तपाईँहरूले देख्न सक्नुहुन्छ तल टुचन चाहिँ खोलामा झरिसक्यो। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै गाह्रो हुँदो रहेछ यो काम गर्नुको लागि। यतातिर हाम्रो साथीहरू हुनुहुन्छ।
तल सर रुख छुयो कि के हो यहाँबाट?
के भएको?
दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ अब यो टुचन पारिपट्टि पुग्न पुग्न आँटेको छ। तपाईँहरूलाई हामीले यहाँ देखाइरहेको छौँ जस्तोको तस्तै। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँबाट माथिबाट ल्याउनु भएको छ, यतापट्टि पनि हाम्रो सरहरूले यहाँबाट कन्ट्रोल गरिराख्नु भएको छ। यो एकदमै गाह्रो हुँदो रहेछ। यो अहिलेको एकदमै लामो टुचन हो यो बाहुनी भिरमा, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो नयाँ रुट हो, पहिलेको त तपाईँहरूलाई मैले पटक पटक देखाइसकेको छु, त्यो माथि भित्ता भित्ताहरू आएको छ, तर यो चोटिको चाहिँ सिधै छ। तर यो तान्नु एकदमै गाह्रो हुँदो रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी तानिराख्नु भएको छ उहाँहरूले। सर बगिरहेको छ यो, हेर्नुहोस् यहाँनिर धेरै गयो सर।
खोलामा थिचिन्छ फेरि।
My God, अलिकति यहाँ फेरि धेरै गयो भने नि तल खोलामा झरिहाल्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ ऊ तल खोला गहिरो न गहिरो छ। पहाडीपट्टि पुग्न पुग्न लागिसक्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो साथीहरू पहाडी डाँडामा बसेर एकदमै तानिराख्नु भएको छ। म तपाईँहरूलाई जुम गरेर देखाउँछु। माथि त पाखामै देख्न सक्नुहुन्छ, त्यहाँ 4-5 जना साथीहरू हुनुहुन्छ, तानिराख्नु भएको छ। त्यहाँ हाम्रो टुचन त्यहाँ पुगिसक्यो। खोला त तर हौ सर है, दुःखसुख। अब अलिकति छ, पुग्न पुग्न लाग्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ।
गरेर प्यात्त भइहाल्यो।
तपाईँहरूलाई आज बिहानै अलिक गल्नु भएछ नि त धेरै माथिबाट ल्याउँदै।
किचनमा त्यस्तै हो क्या, गाह्रो हुन्छ। 600 मिटरमा तान्नु।
600 मिटर है यो टुचन। टिम चाहिँ फाल्टो फाल्टो हुनुपर्ने क्या, जोड्ने एउटा, बोक्ने एउटा, ल्याउने एउटा भए चाहिँ सजिलो हुन्छ। एउटैजनाले अलराउन्ड हुनु रहेछ तपाईँहरूको फेरि, त्यही भएर अलिक गाह्रो। फेरि आज आधी क्याम्प बनाउनु जानुभयो होला अहिले तपाईँहरूको टिम। तपाईँहरूले देख्न सक्नुहुन्छ अब चाहिँ पल्लो छेउ पुग्न पुग्न लाग्यो है। हामीले तपाईँहरूलाई जस्तोको तस्तै देखाइरहेको छौँ। यो टुचन हामीले अहिले पारीतिर सार्दैछौँ, यसरी जान्छ हेर्नुहोस् यहाँनिर। तलै खोलामा झुन्डिसकेको छ, त्यही भएर यहाँबाट थिच्नुपर्छ। एकदमै यो डेन्जर हुँदो रहेछ।